विभिन्न 14वटा सहमति र समझदारी पत्रमा हस्ताक्षर तथा पत्र आदान प्रदान भएका छन्। परराष्ट्र मन्त्रालय स्तरमा द्विपक्षीय संयन्त्र बनाउनेदेखि लिएर तिब्बती राजमार्गको उपयोगसम्मका विषयमा सहमति भएको अधिकारीहरूले जनाएका छन्। 2 वर्ष अघिको पारवहन सम्झौता कार्यान्वयनका लागि महत्वपूर्ण मानिएको विस्तृत विवरण सहितको दस्तावेज प्रोटोकलमा हस्ताक्षर भने हुन सकेन, तर त्यसलाई अबको 1.5 महिनामा टुंग्याउने लक्ष्य लिइएको बताइएको छ। यी यस्ता सहमतिका अतिरिक्त काठमाडौँ केरुङ रेलमार्गको निर्माणको विषयलाई धेरैले निकै चासोका साथ हेरेको पाइन्छ। के अब पछिल्लो सहमतिसँगै चीनबाट नेपाल रेल भित्र्याउन विधिवत रूपमै बाटो खुल्यो त? यो प्रश्न हामीले सोधेका थियौं बेजिङमा रहेका परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई।
केरुङ काठमाडौँ रेलवेको सम्भाव्यता अध्ययनलाई यथाशीघ्र सम्पन्न गर्ने र त्यस लगत्तै विस्तृत परियोजना प्रतिवेदन निर्माण गरेर रेलवे निर्माणको कामलाई अगाडि बढाउने समझदारीमा हस्ताक्षर भएको छ। चिनिया राष्ट्रपतिले हामीसँग को भेटमा हिजो अहिले तिब्बतसम्म पुगेको रेल अवश्य पनि काठमाडौँ पुग्छ भन्ने कुरामा एउटा बलियो विश्वास उहाँले दिलाउनु भएको छ र चीन चाहिँ यस सहयोग गर्न तत्पर रहेको स्पष्ट सन्देश उहाँहरूले हामीलाई दिनुभएको छ।
अनि कुनै समय सीमाको पनि कुरा भयो कि?
अब सम्भाव्यता अध्ययन नै नसकिएको स्थितिभित्र अहिले नै समय तोक्न त गाह्रो होला, तर सामान्यतया हाम्रो अनुमान चाहिँ अगस्तसम्ममा यसको पूर्व सम्भाव्यता अध्ययन सकिन्छ। त्यसपछि यसको विस्तृत परियोजना प्रतिवेदन निर्माण गर्न स्वाभाविक रूपले एक वर्षभन्दा बढी समय लाग्छ। निर्माण कार्य 5 वर्षको आसपासमा लाग्ला भन्ने हाम्रो अनुमान छ। यस हिसाबले आउने 6-7 वर्षभित्रमा काठमाडौँमा रेल पुग्छ भन्ने हाम्रो विश्वास छ।
अनि त्यो रेल चाहिँ कस्तो खालको हुन्छ?
यो रेलवे विद्युतीय रेलवे हो। त्यो त्यहाँको भौगोलिक परिस्थितिको कारणले निकै तीव्र गतिको रेल सञ्चालन गर्न त्यति सम्भव नहोला। यद्यपि त्यसको पनि विस्तृत परियोजना प्रतिवेदन तयार भएपछि भन्न सकिन्छ, तर उच्च गतिकै हुन्छ त्यो। निकै हाई स्पिड रेल नभए पनि एउटा राम्रो गतिको र विद्युतीय रेल चाहिँ हुन्छ। यद्यपि यसको धेरै प्राविधिक पक्षहरू त यसको विस्तृत अध्ययन सकिसकेपछि र परियोजना प्रतिवेदन निर्माण गरेपछि मात्रै बताउन सकिन्छ।
अनि अघि तपाईँले चिनिया राष्ट्रपतिको सहयोगी भावनाको चर्चा त गर्नुभयो। अब रेल मार्गको प्रसङ्गमा चाहिँ नेपालले चाहिँ चिनिया अनुदानमा त्यो बनिदियोस् भनेर अपेक्षा गरिरहेको जस्तो देखिन्छ पहिलेदेखि नै, होइन? त्यसतर्फ चाहिँ के प्रगति भयो?
अहिले हामीले मोडालिटीको बारेमा, लगानीको ढाँचाको बारेमा चाहिँ कुरा गरेका छैनौँ, किनभने यसको पहिले अध्ययन सकियोस्, यसको परियोजनाको कुल लागत तयार होस्, त्यसपछि लागतको बारेमा हामी कुराकानीहरू गर्छौँ। नेपाल जस्तो विकासशील देशले सहयोगको अपेक्षा गर्नु स्वाभाविक कुरा हो, तर के चाहिँ होइन भनेदेखि नेपालको निम्ति यो परियोजना निकै महत्त्वपूर्ण छ। यसका दूरगामी प्रभावहरू पर्छन्, नेपालको अर्थतन्त्रमा एउटा ठुलो फेरबदल यसले ल्याउँछ। त्यस हिसाबले गर्दा यसलाई हामीले नेपालको तर्फबाट पनि लगानी गर्न तयार हुनुपर्छ। त्यसो भएर हामीले चाहिँ एउटा साझेदारीमै यो रेलवे बन्छ भन्ने हामीलाई लाग्छ। अहिले चाहिँ यो फन्डिङको चाहिँ मोडालिटीको बारेमा अन्तिम कुराकानीहरू गरिसकेका छैनौँ।
अनि जस्तै नेपाली तर्फले पनि लगानी गर्दा हुन्छ भनेर तपाईँले भन्दै गर्दाखेरि त्यो भनेको जस्तै 50-50% जाने हो भन्ने नेपाली सोच हो या जस्तै चीनबाट ऋण लिएर हामीले गर्ने भन्ने खालको हो कि?
त्यसमा हामी विस्तृतमा गएका छैनौँ। जति बेला यसको परियोजना प्रतिवेदन तयार हुनेछ त्यसपछि हामी त्यसको बारेमा, मोडालिटीको बारेमा छलफल गर्छौँ। चीनले कुन हदसम्म सहयोग गर्न तयार हुन्छ, त्यस पछाडि बाँकी स्रोतहरू कसरी जुटाउने छलफल गर्छौँ।
उनी थिए बेजिङमा रहेका परराष्ट्र मन्त्री प्रदीप गेवाली।